Nepalnews.com. News from Nepal as it happens.
सरकारले T20 विश्वकप प्रवेशका लागि योगदान गर्ने खेलाडीहरूलाई उचित सम्मानको व्यवस्था गर्ने भएको छ। हिजो मात्र युएईमा जारी T20 विश्वकप छनौट खेलमा हङकङलाई हराउँदै नेपाल विश्वकप खेल्न पाउने भएपछि बिहिबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै खेलकुद मन्त्री रामकुमार श्रेष्ठले खेलाडीको उचित सम्मान गर्ने बताउनु भएको हो। नेपालीले विश्वकप खेल्न पाउने भएपछि हिजो राष्ट्रिय खेलकुद परिषदले खेलाडीहरूलाई 10-10 लाख दिन गरेको सिफारिस भन्दा बढी के गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल भइरहेको समेत मन्त्री श्रेष्ठले जानकारी दिनुभयो।
त्योभन्दा बढी मैले भनिहालेँ, हामी उदार छौँ, हामी छलफल गर्दैछौँ, त्यो त त्योभन्दा घट्ने कुरा छैन। त्योभन्दा बढी गर्नुपर्छ पर्दैन के छ भन्ने कुरा हामी छलफल गर्दैछौँ त है। हाम्रो पनि एउटा क्याबिनेट छ, त्यहाँ हामी छलफल गर्छौँ। एउटा के भनेदेखि यति ठुलो विजयलाई वास्तवमा एड्रेस गर्नुपर्छ भन्दाखेरि के दिनुपर्छ सरकारले, त्यो सबैतर्फ हामी सोध्छौँ।
उहाँले नेपालमा खेलकुद क्षेत्र र त्यसमा पनि सम्भावना भएका खेलहरूका लागि गर्नुपर्ने सरकारी योगदानका बारेमा सम्बन्धित पक्षहरूसँग बसेर चाँडै नै एउटा निर्णयमा पुगिने दावी समेत गर्नुभयो।
अब सरकारले क्यानसँग र राष्ट्रिय खेलकुद परिषदसँग बसेर र अन्य पनि खेलकुद विज्ञहरूसँग सल्लाह गरेर के के गर्नुपर्छ त्यो एउटा चाहिँ सूची तयार पारेर त्यसको लागि आवश्यक पर्ने जति पनि लगानी गर्नुपर्ने हो, जे जे गर्नुपर्ने हो, त्यो काम सरकारले गर्छ।
सरकारले खेल क्षेत्रको उचित विकासका लागि यसअघि नै पर्याप्त बजेट विनियोजन गरेको पनि मन्त्री श्रेष्ठको जिकिर थियो। सोही कार्यक्रममा बोल्दै क्रिकेट एसोसिएसन नेपाल क्यानका पदाधिकारीहरूले खेलाडीहरूको मनोबल उच्च बनाउन सरकारले उचित तलब तथा पारिश्रमिकको व्यवस्था गर्नुपर्ने माग गर्नुभएको थियो। राज्यले उचित ध्यान नदिए पनि खेलाडीहरूले ठूलो उपलब्धि हासिल गरेको भन्दै सोही किसिमको सेवा सुविधा हुने हो भने थप उपलब्धि हासिल गर्ने उनीहरूको दावी रहेको छ। हिजो मात्र T20 विश्वकपका लागि छनौट भएको नेपालले आगामी चैत्रमा बंगलादेशमा हुने विश्वकप खेल्नेछ। विभिन्न खेलमध्ये नेपाली खेलाडीहरूले हालसम्म पाएको ठूलो अन्तर्राष्ट्रिय उपलब्धि हो। क्रिकेट खेलाडीहरूलाई सरकारले उचित सम्मान गर्ने सम्बन्धी खेलकुद मन्त्रीको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.